गुरुङजी। हेर्नुहोस् त, उहाँको उमेरले उहाँलाई यो आन्दोलनको नेतृत्व गर्न भनिराखेको छैन, तर देशले खोज्यो आन्दोलन, देशले खोज्यो एउटा नेतृत्व, देशले खोज्यो एउटा सर्वमान्य। मैले यहाँहरूलाई सम्झाउन चाहन्छु, म सर्वमान्य नेता गणेशमान सिंहलाई पनि म आजको दिनमा सम्मान गर्छु। उहाँहरूले यो मुलुकमा प्रजातन्त्र ल्याउनका लागि संवैधानिक राज संस्था सहितको प्रजातन्त्रलाई अगाडि बढाएर त्यसको जगमा समृद्धि र विकासको आरम्भ गर्नका लागि यो प्रजातन्त्र ल्याउनु भएको थियो। तर गणेशमानजी उत्तरार्धमा नेपाली काङ्ग्रेसभित्र किन रहन सक्नु भएन? म यस प्रश्नको खोजी गर्न नेपाली काङ्ग्रेसभित्र रहेका थुप्रै देशभक्त मित्रहरूलाई म आग्रह गर्छु। मैले यहाँ अहिले युवाहरूको नेतृत्व गरिराखेको एउटा प्रखर वक्ता जसले भनिराखेको छ, यदि तपाई राजालाई निषेध गर्नुहुन्छ भने म राजालाई निषेध गर्नेहरूका विरुद्धमा लड्न तयार छु, म समयको नेतृत्व गर्न तयार छु भनिराखेको छ। मेरा भाइ, म स्वागत नेपालजीको शब्द सापटी लिन चाहन्छु। उहाँले भन्नुहुन्छ, यदि यो राज्यमा राजद्रोह गर्नेहरूलाई यदि सजाय कम हुन्छ भने मृत्युदण्डको व्यवस्था गर्नुपर्छ भन्नुहुन्छ। म मृत्युदण्डको पक्षमा अहिले छैन, तर म के पक्षमा छु भने एकपल्टको नेपाली सधैँको नेपाली हुनुपर्छ। किन भन्दा आज 80 लाख नेपालीहरू विदेशीका छन्। यदि ती नेपालीहरूको नागरिकता समाप्त गरिदिने हो भने यो नेपालको लागि कसले लड्छ, यो नेपालको लागि कसले कायापलट आन्दोलन गर्छ भन्दा फेरि मैले भनिराखेको छु, हामीलाई ती विदेशीका नेपालीहरूको पनि समर्थन चाहिएको छ। तपाईहरुले देख्नु भएको छ, तीन कुनेमा हेर्नुहोस्, तीन कुनेमा एउटा विध्वंस भयो। त्यो विध्वंसको डिजाइनकर्ता को थुप्रैले भनिराखेका छन्, त्यसको जिम्मा राज्यले लिनुपर्छ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। यो लोकतन्त्र हो। त्यसैले लोकतन्त्रमा लोकतन्त्रको अगुवाई गर्नेहरू लोकतन्त्रको मालिक हुँदैनन्। लोकतन्त्रको मालिक भनेको सर्वोच्च नागरिक हो। त्यो नागरिकलाई सर्वोच्च नागरिक बनाउनको लागि यो नागरिक विद्रोह एउटा खुल्ला प्लेटफर्म हो। मेरा मित्रले उद्घोषकजीले मलाई भन्नुभयो उहाँ नागरिक विद्रोहको संयोजक हुनुहुन्छ भनेर। म संयोजक होइन, म नागरिक विद्रोहभित्रको एउटा अभियन्ता हुँ। म देशभक्त नागरिक समाजको सभापति हुँ। र मैले यहाँ भनिराखेको छु मित्रहरूलाई, तपाईहरूले सहयोग गर्नुपर्छ। तपाईहरूले तीनकुने आन्दोलनको थुप्रै भिडियोजहरू खिच्नु भएको छ र यहाँ आज तीनकुने आन्दोलनलाई जनताको तर्फबाट बनाएका संयोजक देवेन्द्र नेपालीज्यू, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ र प्रजातान्त्रिक आन्दोलनका एउटा प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँ भन्दा पछिका मान्छेहरू प्रधानमन्त्री भइसके, तर उहाँ त्यो प्रधानमन्त्रीलाई हप्काउनका लागि, त्यो शेरबहादुर देउवालाई हप्काउनको लागि आज यो देशभक्तहरूको मञ्चमा आउनु भएको छ र उहाँकै नेतृत्वमा वीरगञ्जमा यसभन्दा अगाडिको महाराज विराज सरकारको स्वागत समारोह पनि सम्पन्न भएको थियो। त्यसकारण म सम्पूर्ण नागरिकहरूको तर्फबाट, नागरिक राष्ट्रवादी मञ्चको तर्फबाट, यो हाम्रो समाजको तर्फबाट उहाँलाई म चाहिँ एउटा चाहिँ के भने सलाम पनि गर्न चाहन्छु, म उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। हाम्रो यही सन्दर्भमा अहिले यो जुन पृथ्वी पथको घोषणा भयो श्रीपाद ज्ञानेन्द्रबाट, श्रीपाद ज्ञानेन्द्रले भन्नुभयो एउटा रोडम्याप चाहियो राजाबाट, राजा सडकमा आएनन् भनेर जब नागरिकहरूले भने, जब दलहरूले भने र राजाले टुलटुलु हेरेर बस्नु भएन। हामीले भनिराखेका छौँ राजा पूर्व हुँदैन, बाउ पूर्व हुँदैन, आमा पूर्व हुँदैन। त्यसैले हामी दलहरूलाई सम्झाउन चाहन्छौँ, हामी दलहरूलाई आग्रह गर्न चाहन्छौँ, विनम्रतापूर्वक निवेदन गर्न चाहन्छौँ। राजासँग पनि सेना थियो, राजासँग पनि प्रहरी थियो, तर तपाईँहरूको आन्दोलन दबाइएको थिएन। मदन भण्डारीले महाराज तपाईँलाई प्रजातन्त्रको स्वाद चाख्न मन छ भने जिब्रो लटपट नगरी बक्सियोस्, गद्दी छाडी बक्सियोस् भन्दाखेरि सम्मान गरी बक्सियो, भेट गरी बक्सियो। श्रद्धेय नेता मदन भण्डारीलाई म आज मदन भण्डारीज्यूलाई पनि स्मरण गर्न चाहन्छु र म दलका नेतृत्वलाई, वर्तमान नेतृत्वलाई माफिया र तस्करको घेरा तोडेर देशभक्तहरूको कित्तामा आउन र देशभक्तहरूसँग वार्ता गर्नका लागि पनि म आग्रह गरिराखेको छु। हामीलाई प्रशासनले भन्यो तपाईहरूको कार्यक्रम नगर्नुहोस्, हामी एक कदम पछाडि हिँड्यौँ। हामीले येल्लो पगेडामा कार्यक्रम चाहिँ निर्धारित एउटा कार्यक्रमको खाका लिएर आएका थियौँ, प्रचार गरेका थियौँ। तपाईहरूलाई लागिराखेको थियो कार्यक्रम किन सर्यो? हामीले भनेनौँ त्यस बेलामा, हामीले भन्यौँ त्यहाँ कार्यक्रम कसैले गर्दै थियो होला, प्रशासनले रोक्यो, हामी पछाडि सर्यौँ र अब यहाँ फेरि एउटा राष्ट्रवादीहरूले कार्यक्रम गर्ने कुरा भयो। यो कार्यक्रमलाई पनि रोक्ने प्रयत्न भयो। हल उपलब्ध गराउने यहाँ भरत बस्नेतजी हुनुहुन्छ, उहाँलाई के भनियो भने कार्यक्रम आज हुँदैन भनेर भनियो। उहाँले मलाई भन्नुभयो म रातभरि सुतेको थिइनँ, किनभने देशभक्तहरूको आवाज बोल्ने कुन निकाय हो? त्यो देशभक्तहरूको आवाजको प्रतिनिधित्व गर्छ नागरिक विद्रोहले। मैले दलको नेतृत्वलाई एकदम विनम्रतापूर्वक आग्रह गर्छु, हामीले हतियार उठाउने कुरा गरेका छैनौँ।
हामीले आगो बाल्ने कुरा गरेका छैनौँ, हामीले विध्वंस गर्ने कुरा गरेका छैनौँ। तर यदि यो गरेर हामीले हाम्रो कार्यक्रम पनि पछाडि सरिराख्दाखेरि यसलाई यदि हाम्रो कमजोरी सम्झियो, यदि यसलाई हाम्रो देशभरिका नागरिकहरूको समर्थन यो नागरिक विद्रोहलाई छैन भनेर मानियो भने त्यो गलत अन्दाज हुन्छ। गलत अन्दाज नगर्नलाई सम्हालिनका लागि र छातीमा हात राखेर 2 मिनट सोच्नका लागि म आग्रह गरिराखेको छु। मेरो आवाज उचो छ, मेरो आवाज ठुलो छ, किन भन्दा तपाईहरू सिंहदरबारभित्र कानमा रुई कोचेर बसिराख्नु भएको छ। तपाईहरूलाई माफिया र तस्करले घेरिराखेका छन्। त्यसैले म विनम्रतापूर्वक भनिराखेको छु, माफिया तस्करको घेरा तोड्नुहोस् र आउनुहोस् देशभक्तहरूको कित्तामा। महाराजबाट आज्ञा भएको छ, एउटा यो चाहिँ पृथ्वी पथ हेर्नुहोस्, अहिले जुन हाम्रो डिप्लोमेसी छ यो खतम भएको छ। हेर्नुहोस्, हामी न चाइनालाई खुसी पार्न सकेका छौँ, न भारतलाई खुसी पार्न सकेका छौँ, न अमेरिकालाई खुसी पार्न सकेका छौँ। हामीले सन्तुलन गुमाएका छौँ। र आज मैले भनिहालेँ, मध्यरातमा भारतको प्रतिनिधि आउँछ भने भोलि बिहान नहुँदै चाइनाको प्रतिनिधि आउँछ, पर्सिपल्ट यहाँ अमेरिकाको प्रतिनिधि आउँछ। हामीले हाम्रो देश सम्हाल्न सक्ने कि नसक्ने, हामी बीचमा एउटा सहमति बनाउन सक्ने कि नसक्ने, त्यही सहमति बनाउनका लागि एउटा नवीन समझदारी कोरौँ र त्यो नवीन समझदारी कोर्ने कामको नेतृत्व गर्नका लागि र यो देशलाई जिताउने आन्दोलन, यो देशलाई जिताउने नागरिक विद्रोह र यो देशमा साँच्चै नागरिकलाई सर्वोच्च नागरिक बनाउने प्रतिबद्धताका लागि यो नागरिक विद्रोह खुलेको यो खुला प्लेटफर्म हो। यसको नेतृत्व जो कोहीले गर्न सक्छ र अबको आन्दोलनको नेतृत्व गरिराख्ने जो कोही नागरिक, त्यो नागरिक तपाईहरू यो मिडियाकर्मीको माझबाट पनि हुन सक्छ, त्यो प्रधानमन्त्री बन्न सक्छ। त्यसैले यो अहिले जुन जटिल परिस्थिति छ, यो जटिल परिस्थितिमा हामी अत्यन्तै संयम भएर हामीले एकदमै धैर्यपूर्वक हामीले शान्तिपूर्ण आन्दोलन अगाडि बढाइराखेका छौँ र त्यो तिनगुने घटनामा जो चाहिँ त्यो घटनामा संलग्न थिएनन् तिनीहरूलाई आज गिरफ्तार गरिएको छ। राज्यद्रोहको जुन दण्ड लगाइराखेको छ ती सबैलाई अविलम्ब रिहा गरेर हामीसँग वार्ताका लागि, नागरिकसँग वार्ताका लागि र नागरिक सर्वोच्चतालाई महत्त्व दिँदै नागरिक सर्वोच्चताले जिते मात्रै देशले जित्छ भन्ने कुरा हृदयङ्गम गरेर हामीसँग अगाडि बढ्नका लागि म हाम्रो आन्दोलनलाई दमन नगर्न र नागरिक सर्वोच्चतालाई सम्मान गर्न, अहिलेको संविधान, अहिलेको लोकतन्त्र पनि यदि नागरिकलाई सम्मान गर्दैन भने लोकतन्त्र चलाउने ठेकेदारहरूलाई अहिलेका नागरिकहरूले बाँकी राख्ने छैनन्। त्यसकारण मैले भनिराखेको छु, हामी बङ्गलादेश चाहँदैनौँ, हामी श्रीलङ्का चाहँदैनौँ, हामी अफगानिस्तान चाहँदैनौँ। हामीले नेपालका लागि एउटा शान्तिपूर्ण अवतरणका लागि महाराजधिराज सरकारसँग 63 साल वैशाख 11 गते दरबारभित्र सम्झौता गरेको हो कि होइन, म खुल्ला रूपमा चुनौती दिन्छु। तपाईहरूले सोध्नुहोस्, प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस्, शेरबहादुर देउवाजीलाई सोध्नुहोस्, प्रचण्डजीलाई सोध्नुहोस्। यदि त्यो यदि भएको सम्झौता होइन भनेर उहाँहरूले भन्ने हिम्मत राख्नुहुन्छ भने ठिकै छ, हामी नयाँ सिराबाट सम्झौता गरौँला, होइन भने त्यो सम्झौतामा फर्कौँ र 47 सालको संविधान तपाईहरूले बनाएको, अहिलेको जुन यो 72को संविधान आयो, यो संविधान आयातित संविधान हो, यो तपाईँहरूमाथि पनि लादिएको संविधान हो। त्यसैले यो संविधानलाई तपाईहरूले सञ्चालन गर्न सकिराख्नु भएको छैन। मलाई लाग्छ अब यो संसदले पनि केही दिनपछि फेरि एउटा वीरगति, फेरि एउटा विघटन प्राप्त गर्नेवाला छ। त्यसकारण हामी सबै यदि मिलेनौँ देशका लागि भने देश आज जटिल मोडमा छ, विदेशी हस्तक्षेप हुन सक्छ। विदेशी हस्तक्षेपका लाई रोक्नका लागि हामी पृथ्वी पथमा जान जरुरी छ। त्यसकारण यो पृथ्वी पथका बारेमा जुन एउटा मार्ग निर्देशन श्रीपाद ज्ञानेन्द्रबाट बक्स भयो, म नेपालभरिका देशभक्त नागरिकहरूको तर्फबाट म महाराजधिराज सरकारप्रति आभार व्यक्त गर्दै म दलहरूको नेतृत्वलाई र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि आजको यो नयाँ वर्षको दौरानमा चलिराखेको छ र यहाँ एउटा ऋषि, जिउँदो ऋषि जगमान गुरुङजीले भनिसक्नुभयो, जेठ 15 पछि यो संविधान जानेवाला छैन, यो व्यवस्था जानेवाला छैन। त्यसकारण जेठ 15 अगाडि नै एउटा शान्तिपूर्ण ढङ्गबाट, एउटा वार्ताका माध्यमबाट शान्तिपूर्ण निकास निकाल्ने सद्बुद्धि तपाईहरूलाई पनि प्राप्त होस् भन्दै अबका दिनमा हाम्रो कार्यक्रमलाई रोक्ने प्रयत्न र आन्दोलनलाई दमन गर्ने प्रयत्न चाहिँ दलहरूबाट नहोस् भन्ने आग्रह गर्दै तपाईहरू माझबाट म बिदा माग्दछु। धन्यवाद। जय देश, जय नरेश।
बिस्तारै झिकौँ है, ठिकै भएन, बोलेको गल्ती भएको छैन नि।
जिन्दगानीमा त्यसै गरौँ।